देश बचाऊ, निर्दोषलाई बचाऊ। त्यो निर्दोषलाई जेलमा हाल्नु मिल्दैन। हेर्नुहोस्, निर्दोषलाई जेलमा हाल्दैन, जनता एक हुन्छ। अब भिडन्त पर्छ, अलिकति भिडन्त चाहिँ नपरिकन राजा आउनु सक्दैन, शक्ति चाहिन्छ जनता।
यहाँ अत्याधिक मात्रामा प्रहरी परिचालन गरिएको छ, सरकार डराएकै जस्तो डराएकै हो।
उसले दबाउन खोजिरहेको छ खान नपाउनलाई। प्रहरी सञ्चालन गरेकै यो केपी ओली, गृहमन्त्री रमेश लेखक, यसले चाहिँ यो चारै नाका खोलेर दबाउनलाई खान पाइँदैन भनेर यो नाका जनतालाई छरेको ठाउँ ठाउँमा रोके।
राज्य सत्तामा पनि तपाईको कोही माले, कोही झाले, कोही काले भएर लुटेर खाए। वास्तविक लोकतन्त्रलाई चाहिँ लुटतन्त्रको नाममा भन्न र गर्न यो कसले लगायो? के यो हामी यहाँ सडकमा आउने जनताले हो, नागरिकले हो? नागरिकको समस्या, नागरिकका हरेक समस्या र यो समाधान गर्छु भनेर 10 वर्ष द्वन्द्वमा देशलाई फसाएर आज पनि फेरि लोकतन्त्र आएको 18 वर्षसम्म हाम्रा हालत र हाम्रा समस्याहरू जिउका त्यौँ रहेको कारणले गर्दा आज हामी
कारखाना बेचेर खाए। हेर्नुहोस्, यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो। यो लुटतन्त्रले खायो देश, लुटतन्त्रले खायो। हेर्नुहोस्, देशका कल कारखानाहरू 216वटा खाए यिनले, यी गणतन्त्रवालाहरूले। यो प्रचण्ड चोरले कति देश कति जनता मार्यो तपाईँहरूलाई थाहा छ? कति अपाङ्ग छन्, कति असहाय छन्, कति रोगका छन्। त्यसका छोराछोरीलाई कसले पालेछ, कसले हेर्थ्यो? यसले हेरो गएर अब कति रोगका छन् यी काठमाडौँमै आएर कति कुवा कुवा रोगका छन्।
आज त गणतन्त्र दिवस भनेर नेकपा एमाले गणतन्त्र दिवस पनि मनायो, तपाईँहरूलाई चाहिँ च्यालेन्ज दिनको लागि, भेट देखाउनको लागि।
हजुर, अब त्यसले मनाएर केही गर्दैन। जनता त हाम्रा छन् नि, हाम्रा जनता छन् नि, हामी पार्टी होइन, हामी राजा हौ, देश बचाऊ, हाम्रो अभियानै यो।
यो जमातलाई तपाईहरुले कसरी निगाल्नु भएको छ? यहाँनिर केपी बाले भन्नुहुन्छ कहिलेकाहीँ मिडियामा, जताततै एमाले मय हुन्छ, एमाले मय हुन्छ, काठमाडौँ उपत्यकामा छिर्ने हो, जस्तो पायो उहीसँग भिर्ने हो भनेर भन्नुहुन्छ। के यहाँ एक नेपालीले अर्को नेपालीलाई रगतको खोला बगाउने साथै हाम्रा समस्याहरू हल हुन्छन्? यदि हल हुन्छन् भने हामी यो बन्दुकको सहारामा नि, यो बन्दुकको सहारामा भिड्नको लागि एउटा गुलेली पनि नबोकिकन यो उपत्यकामा उपस्थित भएका छौँ। आदरणीय मित्र, जनसमुदाय, आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो तपाईँहरूले सुन्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ। यहाँनिर उशृङ्खल भाषण, उशृङ्खल केपी चोर देश छोड, प्रचण्ड चोर देश छोड, त्यस पछाडि लिङ्गेल चोर देश छोड भन्नु पर्दैन। यहाँ हामीले हाम्रो समस्याको मेन जडमा पुग्नु त्यहाँको आवश्यकता हो, आजको आवश्यकता हो।
मान्छे होइन। देशमा साँच्चैमा सुशासन, देश साँच्चैमा आर्थिक प्रगति थियो भने हामी किन यसको विरोध गर्थ्यौँ? यो त गणतन्त्रले आफूलाई असफल गरेको। त्यही भएर त साँच्चै गणतन्त्रमा विश्वास गर्ने व्यक्तिहरू पनि यो व्यवस्थाले काम गर्दैन रहेछ भनेर अब यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर आज सडकमा आइराख्नु भएको छ।
यो आवश्यकता राजा महाराजा ल्याउँदा हुन्छ कि यही बहुलवादी नेताहरूले आफ्नो परिधिभित्र रहेर राजा देवता संस्कृति नै नमानिकन विदेशीहरूको खुट्टा ढोगेर ल्याएको गणतन्त्रलाई स्वीकार गरेर 18 वर्ष भयो हामीले ज्यान यसरी धरापमा राखेर हिँडेको। यहाँ मुस्कुराउन पाएन हरेक नेपालीहरू। त्यसको ज्वलन्त उदाहरणको लागि आज हामी यहाँ उपस्थित छौँ। हामी जिउँदै मरेका हौँ। यहाँ जति पनि उपस्थित भएका हुनुहुन्छ यहाँ जिउँदै मरेर यहाँ आएका हौँ। तपाईँहरूले मार्नु पर्दैन हामीलाई। आदरणीय मित्र, आदरणीय सत्ताधारीका यी उहाँहरू पनि पीडित हो।
समृद्धि आउँदैन।
राष्ट्रको सिन्दुर पहिरेर तपाईँहरूले एउटा कसम खानु भएको छ। त्यो कसमको हिसाब किताबमा हामी तपाईँहरूलाई सेल्युट गर्छौँ, तर गद्दारी भ्रष्टाचारी नेताहरूलाई सेल्युट गर्दै तपाईँहरूले आफ्नो जान छोरछोरीको पेट पाल्नको निमित्त यो जुन ड्रेसहरू पहिरिनु भएको छ, त्यो ड्रेसहरू नपहिरिकन हामी पनि त्यसैको बावजुद हामी नेपाली धरतीमा उभिएर हिँड्न लायकको कसरी बनाउने, समृद्ध नेपाल, सुखी नेपाली कसरी बन्ने भन्ने सन्दर्भमा आजको समस्याहरू हामी राख्न आएका छौँ।
हाम्रो प्रतिबद्धता के छ भने नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राष्ट्र संस्था ल्याएर मात्रै यो आन्दोलनलाई हामीहरूले विदाई गर्नेछौँ। त्यसको लागि तपाईँहरू थाक्दिन भन्नुहोस्। यहाँ मात्रै होइन, अहिले मिडियाबाट देशव्यापी रूपमा विदेशमा बसेका नेपालीहरूलाई पनि आज यो देशको हृदयदेखि माया भएको कारणले गर्दाखेरि यस पवित्र कार्यक्रम देशभक्ति कार्यक्रममा सबैले हृदयदेखि साथ दिन म अनुरोध गर्दै म तिनवटा नारा लाउन चाहन्छु, मलाई साथ दिनुहोला। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय देश, जय देश, जय देश। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। हस्, आजलाई मैले आफ्ना पवित्र मन्तव्यहरू यही।